अनि सामाजिक सञ्जालमा लेख्छ, यस्तो नराम्रो गीत गाउँदाखेरि प्रतिष्ठानले के हेरेर बस्या छ, सरकारले के हेरेर बस्या छ, लोक सञ्चारकर्मी नेपालले के हेरेर बस्या छ भनेर चाहिँ यस्तो मिठा मिठा शब्दहरू सामाजिक सञ्जालमा उहाँले पोस्ट्याउनुहुन्छ। अनि त्यो सबभन्दा त्यो छाडा भनिएको गीत गाउने कलाकारहरूसँग सबभन्दा निकटताहरू उहाँहरूकै हुन्छ। फेरि आहा दामी ल आगो यसले चाहिँ खायो यो वर्ष भने फेरि इनबक्समा उतातिर चाहिँ व्यापक रूपमा चाहिँ एकदम हौसला प्रदान गरिराखेका हुन्छ। यो चाहिँ एकदमै सत्य कुरा हो। त्यस कारण
त्यो म प्रचण्ड कहाँ गयो भने न फोटो खिच्नु न केही गर्नु, कोही साथीहरूले यस्तरी बुढी मर्दाखेरि उहाँको श्रीमती मर्दा यस्तो बनाइदिनु भयो कि छ्या त्यस्तो गरेर खाना चाहिँ त बरु सिधै माग्न गयो हुन्थ्यो नि जस्तो लाग्छ त्यस्ता संसारमा ती समाचार बनाउनेहरूलाई त।
दिदी बहिनी बटुल्नको टन्टाबरीलाई, दिदी बहिनी बटुल्नको टन्टाबरीले। मैले किन टन्टा भनेको नि, दिदी बहिनी समयमा नआयो नि हामीले लोग्ने मान्छेले गीत गाउनुहुन्न भनेर आफू बसेर बस्थ्यो। त्यसैले।
यति धेरै चिन्ता र चासो गर्ने हामी छौँ, बिगार्ने पनि हामी छौँ।
चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले।
बिलौना भन्ने गीत थियो, त्यो पनि समावेश हुन्थ्यो होला। त्यसमा पनि खासै त्यस्तो छाडा केही भयो जस्तो मलाई लाग्दैन। जे होस्, म अर्को साल चाहिँ एकदम राम्रो मौलिक गीत बनाउँछु। राम्रा गीतहरू गायो भने पनि सम्मान पाइने रहेछ, माया पाइने रहेछ। राम्रा गीत गाउनेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक हुने रहेछ। यो किसिमको चाहिँ माहौलको सिर्जना हामीले गर्नुपर्छ र त्यसको सुरुवातका लागि चाहिँ लोक सञ्चारकर्मी नेपालले यो अत्यन्तै राम्रो काम गरेको छ। अघि हाम्रो सचिव कमल सरगमज्यूले टक्क भिडियो बनाएर सबै गीतको सुनाउनु पनि भयो, बोल्नु पनि भयो। अब त्यही भिडियोहरू अब हामीले सामाजिक सञ्जालमा चाहिँ एकदमै चाहिँ प्रचार प्रसार गरौँ। सतावरी फुल फुल्यो भगवानलाई चढाउन, सतावरी फुल फुल्यो भगवानलाई चढाउन, सकेनन् बाबाले छोरी पढाउन, सकेनन् बाबाले छोरी पढाउन। सातै भाइ छोराहरू यही घरमा अटाउने, सातै भाइ छोराहरू यही घरमा अटाउने, म एउटी चेलीलाई डाँडा कटाउने, म एउटी चेलीलाई डाँडा कटाउने। यस्तो हाम्रो आमाहरूले गाउनुहुन्थ्यो।
अति मिठो आवाजले कार्यक्रमलाई जोडिराख्नु भएको छ महिला विभाग प्रमुख, अति सक्रिय सञ्चारकर्मी सर्जक सविताजी, यहाँलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको आयोजनामा भएको यो मौलिक पर्व तीज विषयक विमर्श कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ हुनुभएका सम्पूर्ण मेरा सम्माननीय, पूजनीय, ढोगनीय सबै व्यक्तित्वहरूलाई हार्दिक हार्दिक सम्मान छ। अब किनभने धेरै बोलिसक्नु भएको छ, समय घट्किया छ, एकजना साथीको निधन भएको छ, हामी त्यहाँ पनि पुग्नु छ। म त यस्तो ठाउँमा जन्मिएँ, मैले केटाले तीज गाएको सुनेकै थिएन। मेरो बमबादुर कार्की सरसँग म भर्खरै 14-15 वर्षमा भेट भएको, मैले एसएलसी गरेकै थिएन। त्यति बेला हुन्जेलसम्म भन्दा धेरै पैसामा तिजका गीत मैले नसुने हुँदा इन्द्राणी कार्यक्रम सायद विश्वमै प्रत्येक दिन साङ्गीतिक कार्यक्रम जाने वर्ल्डकै 15 वर्षमा एक दिन ब्रेक नभएको इन्द्राणी होला। त्यहाँ अहिलेसम्म साथीहरूलाई मैले हेला गरेर त होइन, तर मैले केटाको आवाज भने तिजमा दिएको छैन अहिलेसम्म, आफूले जहाँबाट त्यही हो। र अर्को कुरो मलाई के विश्वास लाग्दैन भने एउटा दरिलो सङ्गीत सेन्सर विकास बोर्ड नभएसम्म, अघि बद्री सरले भनिहाल्नुभयो, रिता थापाले भन्नुभयो, हाम्रो महासचिव भन्नुभयो, सबैले बमबादुर कार्की सरले भन्नुभयो, तारा दिदीले भन्नुभयो, जसले भने पनि कुरा यो हो। मलाई लाग्छ हाम्रै क्षेत्रका हामीहरूले बिगारेर हो, हामीहरूले नै प्रचार प्रचार गरिदिएर ती गीत विश्वव्यापी भएका हुन्। अर्को कोही पनि होइन, दर्शकका कारणले यहाँ गीत बिग्रिरहेको छ भन्नेमा मलाई लाग्दैन। दर्शकले यस्तै दियो भनेर कहिले भन्दैन, जस्तो जस्तो दियो त्यहीमा, अनि जसले हामीले प्रचार प्रचार गरिदियो त्यही सुन्दै जाने हो। होइन भने महोत्सवमा पानीका बोतलै फालेर नचाउने हाम्रो प्रक्रिया आइराखेको बेला इन्द्राणीले थपक्क बसेर गीत गाउँदा पनि विश्वमा लाइभ दोहोरी इतिहासमा यसरी हेरे त, अब त्यही हेरे भनेर बिगार्नुतिर लाग्योहरू सकियो हामीले युट्युबलाई, त्यो त्यहाँ घाटा त केही थिएन नि। आजकल बोल्न पनि डर लाग्छ, यति मात्रै धेरै साथीहरू हुनुहुन्छ, कसको कहाँनिर के बोल्ला र त्यसलाई कसरी बङ्ग्याएर के शीर्षक राखेर फेरि त्यहाँनिर ल्याउला भनेर बसिराख्नु भएको छ। यस्तो समाज भइराखेपछि मान्छेलाई अलि राम्रोलाई अझ राम्रो, झन् राम्रोलाई झन् राम्रो बनाउने अभियानमा हामी जब एकमत भएर लाग्दैनौँ तबसम्म हामीले न बमबहादुर कार्की सरले भने जस्तै संस्कृति भनेको तिजको गीत मात्र होइन, संस्कृतिभित्र हाम्रा आनीबानी पनि पर्छन्, हाम्रा व्यवहार पनि पर्छन्, संस्कृतिभित्र हाम्रो खानपान पनि पर्छ, हाम्रो संस्कृतिभित्र हाम्रो समाजको प्रत्येक हाम्रो क्रियाकलापहरू पर्ने भए हुँदा हामी सबैका क्रियाकलाप सही र उपयोगी र समाजलाई दिग्भ्रमित नपार्ने र पहिलेदेखि आएका कुराहरूलाई राम्रालाई अझ आत्मसात र परिष्कृत गर्दै लैजाने खालका भयो भने हुन्छ। अहिले आएका तिजका त यहाँ यति राम्रो जुन कार्यक्रममा म छुटेँ सोसरी आज आमाको सम्झना गर्ने दिन मेरो, त्यसकारण म अघि धेरै बेर बसेँ, म पशुपतिनाथ गएँ, फर्केर आएपछि हिजो म अस्ति म गुरुदेव कामतको घरमा गएको थिएँ सिराहामा, अनि सिराहा पुगेर आउँदाखेरि आज मलाई अध्यक्षज्यूले तपाईँ त 1 बजे नै आइपुग्नु भन्नुभएको थियो, अनि कमल शर्मा भाइले रातिको 11:30 बजे फोन गर्नुभएको थियो। अझ एकजना साथीले के लेखिदिनु भएछ तपाईँको बारेमा अथवा यस्तै भन्नुहुन्थ्यो। साथीहरूलाई म विनम्र अनुरोध के गर्छु भने कसैको नराम्रो लेखेर कसैलाई अब भन्नुभयो बद्री पङ्गेनजीले एकातिर यता विरोध पनि गरिरहने, भित्र वाह वाह केटो तेरो गजब गएको छ, अझ यस्तो गर ठोक यस्तो गर भन्ने हाम्रो खालको द्वैत चरित्र हामी बिचमा जबसम्म रहिरहेको छ तबसम्म समाजले फड्को मार्न सक्दैन। र अब यति राम्रो बोलिराखेका थिएँ मैले, धेरै के भनौँ, मेरा लेखी साईका भैँसा थाडाका थाडै छन्, थाडा छन् कसरी भनौँ, गोठोडी पाडा छन्। यति धेरै चिन्ता र चासो गर्ने हामी छौँ, बिगार्ने पनि हामी छौँ, के भन्ने। त्यसकारण मैले त्यही सोचिराखेको छु, दरिलो सेन्सर बोर्ड होस्, त्यो सेन्सर बोर्डले निक्लिनुभन्दा पहिला चट्ट लाएर कुन कुन गीत निक्लिँदैछ त्यो गीतलाई हेरोस्, त्यहाँबाट हेरेपछि अनि ल ओके भनेर होस्। पहिला पहिला त हामीले रेडियो नेपालमा गीत गाउन जाँदा विश्ववल्लभ सरले हेर्नुहुन्थ्यो, त्यो शब्द पनि 3 चोटिसम्म फेरि सेन्सर हुन्थ्यो। अहिले त कसैले केही हेर्नु होइन। मलाई त अहिलेका ल मलाई साँच्चै भन्ने हो भने मैले भएका तिजा गीतको लय त उयो हो नि, विषयवस्तु मात्रै फरक हो। पहिला हाम्रा दिदीबहिनीका झोलुङ्गे पुल पनि थिएनन्, झोलुङ्गे पुल पनि नहुँदा तर्न जान नसकेका कुराहरू त्यतिखेर सासूहरूले बुहारीलाई गर्ने पीडाका कुराहरू त्यहाँ आउँथ्यो होला। अहिले पनि त समस्या त जिउका त्यो छन् नि, ती पुल भत्त 2 वर्ष नहुँदै भत्किएर गएका, अनि गाउँघरमा खानेकुरो पनि केही नभएका, समाजका युवा जति विदेशमा गएका, बारीभरि बाँझै रहेका, हरेक दिन दुर्घटनाका, अहिले कति प्रतिशत यो वर्षमा कति आलु विदेशबाट आउनु पर्यो, कति प्याज विदेशबाट आयो, हामीले कसरी के गर्यौँ, यी समाजका त यावत कुराहरू त अझै थपिएका छन् नि त। त्यस कारण ती तिजले तिनै वर्षका तिनै घटित कुराहरूलाई त्यही दिदीबहिनीहरूले जसरी वर्षभरिका कुराहरूलाई बिलाउनमा पोख्ने गर्दथे अथवा त्यो दिन आफ्नो अधिकारका लागि कुराहरू राख्दथे, वर्षभरि श्रीमानले अथवा घर परिवारले अथवा माइतीमा भएका अथवा माइती जान नपाएका यी कुराहरू राख्थे भने अहिले पनि त समस्या त तिनै छन् नि त, फरक शैलीले होलान्। तिनलाई राख्दाखेरि विषयवस्तु फरक हो। अहिले मैले असाध्यै तिजको गीत मैले सिर्जना गरेर यस्तो खालको कसैले अब गाउन पाउँदैन भनेर युट्युबमा राखेर अर्को वर्ष 3 वर्ष पछाडि गीतै अर्काले हाल्न नपाउने, अलिकति गायो भने ट्वाक्कै कपिराइट हान्ने तरिकाले गऱ्यो भने त पहिला झलकमानहरूको पालामा त्यसरी गाइदिएका गीत भयो, अहिलेको कलाकार कलाकारै हुन पाउँदैन थियो, सबै उनीहरूले सेन्सर हान्ने को हुन्थ्यो ल भन्नुहोस् त। त्यस कारण हामीले दीर्घकालीन नीति नियम कानुन र दीर्घकालीन यस्ता सांस्कारिक कुरा गर्दाखेरि बडा सयौँ वर्ष पछाडि आउने समस्या चुनौती ती सम्भावनाहरूलाई पनि मध्यनजर राखेर हामीले बनाउनुपर्छ। अहिले आएका तिजका गीतहरूलाई तपाईँहरूले जसरी चिरफार गर्नुभयो, अहिले पहिला पहिला त पहिला जेठ नहुँदै गीत घुइँ घुइँ आउँथे, अहिले त त्यस्तो छैन, तर अझै पनि लागेको बानी कहाँ जाने भनेर कसै कसैले अर्काको देखासिकीमा गर्नुभएको छ, तिनलाई प्रचार नगरेर हामीले जो यी मलाई जहाँसम्म लाग्छ 5-6 वर्षभित्र अब यस्तै तरिकाले सबै एकजुट भएर आफूले पनि नगर्ने अर्कालाई पनि नगर भन्ने तरिकाले गयो भने तिजा गीतमा विकृति हट्छ। अहिले आएको त मलाई जहाँसम्म लाग्छ 70-80% त रत्यौली गीतलाई तिजका नामबाट आइएका छन् जस्तो लाग्छ। अब म नजानेर होला, बमबहादुर कार्की सरले भने जस्तै त्यसमा म पनि अनभिज्ञ होला, मलाई त्यस्तो लाग्दैन कि, किनभने हाम्रो गाउँतिर हुने तिज फरकै होला। अब पूर्वतिरको तिज सङ्गिनीलाई भन्छ, अर्कोतिर अर्कै भन्छ, सुदूरपश्चिमतिर त्यो तिजलाई गौरा पर्वमा लगेर अर्कै तरिकाको भाषामा भन्छन्। त्यसकारण ती सबैतिरको मिलाएर यो फ्युजन गराएर है के गराएर बनायो भने त त्यो तिजको गीत भएन, सङ्गिनी गाउनेले ठेट सङ्गिनी नै गाउनु पऱ्यो, तिजका पश्चिमाञ्चलका गाउनेले पश्चिमाञ्चलकै भाकामा गाउनु पऱ्यो जस्तो मलाई लाग्छ भन्दै लोक सञ्चारकर्मी नेपाल जुन जागरुक भएर यो संस्कृतिका लागि लाग्नुभएको छ, चन्द्रमणि गौतम सर, त्यसै गरी गोविन्द गिरी सर अनि मेरो आदरणीय पूजनीय दिदी तारा थापा दिदी। आज बहुत ठुलो फाइदा मलाई तारा थापा दिदीलाई यहाँ भेट्न भइरहेको छ। बमबादुर सरसँग त लगभग हरेक 3-4 रातिका बिहान पख हाम्रो 4 बजीतिर कुरा भइरहन्छ, 5 बजीतिर। सर धेरै मलाई अति माया गर्नुहुन्छ। किरण बाबु पुन, तपाईँलाई धेरै धन्यवाद। मैले महोत्सव भनेको तपाईँकै जिल्ला रुकुममा गएर देखेको हो। त्यस्ता खालका महोत्सव भयो भने देशमा बल्ल कल्चर जोगिन्छ। 3 दिनसम्म महोत्सवमा किरण बाबु पुन, मणि थापा, नन्दकृष्ण जोशी हामीलाई लानुभयो। उहाँ हामीलाई त सुनेर बसिरहेको, तिमीहरूले नगायो भनेपछि एकचोटि एकदम जीवन शर्मा दाई बसिराख्न गाह्रो भएछ र झ्याप्प गएर गीत गाउन खोज्नुभयो। त्यहाँ आफ्नो गीतलाई मात्र त्यहाँको लागि मात्र त्यति 3 दिन लाग्ने रहेछ कि। त्यसकारण देशको संस्कृति अथाह छ। सञ्चारकर्मीले अहिले संस्कृतिका लागि यति राम्रो भूमिका खेल्नु भएको छ। सबैलाई धेरै धन्यवाद। पहिला पहिला कति गाह्रो हुन्थ्यो, अहिले सामाजिक सञ्जाललाई मान्छेले गाली मात्र गर्छन्। सामाजिक सञ्जालले यति छिटो पैसै नभए पनि मफतीमा यति राम्रो तरिकाले समाचार जुन प्रचार प्रसार गरिराख्नुहुन्छ, एकाध बाहेक मलाई जहाँसम्म लाग्छ असाध्यै राम्रो काम भएको छ। कोही कोही साथीहरूलाई उहाँहरूलाई पनि लाग्ला कि हामीले अर्कालाई खुइल्याउन भन्दा नराम्रोलाई खुइल्याएको ठिकै, राम्रैलाई पनि। त्यो म प्रचण्ड कहाँ गयो भने न फोटो खिच्नु न केही गर्नु, कोही साथीहरूले यसरी बुढी मर्दाखेरि उहाँको श्रीमती मर्दा यस्तो बनाइदिनु भयो कि छ्या, त्यस्तो गरेर खान चाहिँ त बरु सिधै माग्न गयो हुन्थ्यो नि जस्तो लाग्छ त्यस्ता संसारमा ती समाचार बनाउनेहरूलाई त होइन भन्दै म यहाँबाट बिदा हुन्छु।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट कलाकार साथीहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित सबैमा मेरो हार्दिक हार्दिक नमस्कार। मैले लामो कुरा खासै गर्नुभन्दा पनि मलाई त छिटो छिटो जान अघिदेखि हतारिरहेको थिएँ मैले, त्यसैले अलि पहिले। तर अरूको सुन्न पाएदेखि अझै कस्तो मजा मजाको कुरा आउँदो रहेछन्। कोही बद्री भाइको कुरा सुने उस्तै लाग्ने, शिव भाइको कुरा सुने उस्तो लाग्ने, सबैको उस्तो लाग्ने। मैले धेरै कुरा भन्दिनँ। अब यो के भन्दाखेरि विकृति भनेको कुरा के विकृति के संस्कृति भन्ने म आफै अन्यल परिराखेर म एउटा सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद भनेर हामीले गठन गरेका थियौँ एउटा। त्यो परिषद कसरी निकालियो, दोहोरी गीत प्रतिष्ठानको अर्को पर्यायवाची संस्था खोलेछन् भनेर, त्यस्तो केही पनि होइन वास्तवमा। त्यो मैले आफूले अध्ययन गर्नको लागि, म पढ्दै पनि छु यो ठाउँमा, मैले भन्दिनँ अहिले चाहिँ, म यति बेला पढ्दैछु मैले चाहिँ। त्यस कारणले यो अध्ययन गर्नको लागि मैले चाहिँ अध्ययनको म सिलसिलामा छु। र त्यसैले के भन्दा यो संस्कृति विकृति भनेको कुरा के केमा विकृति मान्ने भन्ने कुरा, यो त गीत मात्रै आयो, तिज त आउँछ जान्छ, यो छोटो पर्वको कुरा भयो। तर सबभन्दा विकृत संस्कृतिभित्र छ हेर्नुहोस्। यो भनेको संस्कृति वर्षैभरि चल्छ हेर्नुहोस्। एउटा संस्कृति भनेको गीत सङ्गीत मात्रै हामी नसम्झौँ, किनभने त्योभित्र भाषा वेशभूषा बोलीचालीदेखि लगाएर ढोक ढोगाई सबै कुराहरू हाम्रा चाहिँ ती व्यवहारिक कुराहरू पर्छन्, त्योभित्र खानपान सबै पर्छ। त्यसैले एकजनाले भन्नु मलाई पानको पातबाट छाडा गीत गाउनु तपाईँले भन्नु एकजनाले मलाई। अब मैले धेरै म रिसाइनँ होला, उहाँले भन्न पाउनुहुन्छ, यो गणतन्त्र भनेको नि यही लोकतन्त्र भनेको नि यही होला। तर उहाँले मलाई किन पानको पातलाई छाडा बनाउनु भन्नु हो भने मैले धेरै सोचेँ, अझै पनि त्यसको निष्कर्ष मैले निकाल्न सकेको छैन। सायद त्यो निष्कर्ष निक्लन्छ होला कुनै दिन। त्यसैले विकृति भनेको एउटा म बिबिसीमा काम गर्थेँ लन्डनमा, अनि त्यति बेला तिजको बेला पनि थियो। तिजको बेला भएको हुनाले अनि त्यहाँ एउटा मैले यस्तो यस्तो हुन्छ भनेर एउटा कार्यक्रम राख्नु मलाई प्रत्यक्ष प्रसारण गरेर लोकगीतको कार्यक्रम राखेँ आधा घन्टाको। त्यहाँ 37 भाषाभाषीका मान्छेहरू थिए। एउटाले त्यहाँ अङ्ग्रेजीमा भन्ने, मैले चाहिँ नेपालीमा गर्ने गरेको थिएँ। अनि एउटा अङ्ग्रेजले पछि कार्यक्रम सकिए सोध्नुभयो, यो तिज भने के हो भन्यो, वुमेन्स फेस्टिभल हो भनेर भन्नु मैले। त्यसपछि यसमा को कोले गीत गाउँछ भन्दाखेरि चाहिँ यो त दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले गाउनुहुन्छ भने। त्यो उहाँले कति वर्षपछि आउन त रेडियो नेपालमा भेटेर यो बम्बाहरू यो चाहिँ भुटा बोल्ने मान्छेले त भन्दै आउनुभएको थियो। त्यहाँ आएर you're liar भन्छ मलाई त सिधै, त्यो रिसाएर आएको थियो। त्यहाँ किन भनेको त तैँले यसो भन्थिस्, यो गीत त केटी मान्छेले भन्दा त केटा मान्छेहरू जोरका तोर भएर गाउँछन्, कहाँ यो केटी मान्छेले मात्रै गाउने गीत रहेछ भनेर ऊ त अध्ययन गर्न आएको मान्छे रहेछ। त्यहाँबाट त अध्ययन गर्ने मान्छेलाई मैले धोका दिएछु त्यति बेला, त्यो नबोलेको नि हुन्थ्यो, मैले चाहिँ बेकारमा बोलेछु भन्ने मलाई लागेको वास्तवमा। त्यसैले के भन्दाखेरि नि मैले पनि सबभन्दा सुरुमा अहिले हाम्रो प्रतिष्ठानको भाइहरूले भन्नु सबभन्दा पञ्चे बाजा नौवती बाजा कसले प्रयोग गरेर भन्नु, तपाईँ खोज्नुहोस् न, एउटा म्युजिक नेपाल छ, एउटा रेडियो नेपाल छ, पहिला रत्नगिरी संस्थान थियो, त्यो त कोल्याप्स भइसक्यो।
त्यहाँ खोज्दा पनि थाहा होला भने मैले आफू म किन हो भन्ने कुरा। अनि खोज्दै जाँदा ए बेकार दाइ तपाईँले मलाई दुःख दिनुभयो, चन्द्र शर्मा भाइ हुनुहुन्छ पूर्व अध्यक्ष, उहाँले आखिर तपाईँ रहेछ म हुँ भनेको भइहाल्थ्यो नि भन्ने, भाइ मैले म हुँ किन भन्ने भनेर भने। त्यस कारणले यो तिजका गीतहरू पनि पहिला थिएन नि। तिजका गीत के हो भनेको तिजका गीत थिएनन्, काठे भाका उफ्रिनु रहेछन्, त्यहाँ पशुपतितिर गएको है तेरो तिजा गीत त नगाएपछि दिदी बहिनीले त जे पायो उयोमा उफ्रिनु रहेछ, त तिजा गीत बनाउनु पर्ने रहेछ भनेर मैले 44 सालमा सुन्दर श्रेष्ठलाई चाहिँ सङ्गीत संयोजन गरेर लाएर रेडियो नेपालबाट त्यति बेला गीत गाउनु अहिले जस्तो पैसा छ भनेर अथवा स्टुडियो प्राइभेट स्टुडियो गीत थिएन, स्टुडियो थिएन, गीत गाउनु पाइँदैन थियो। स्वर परीक्षा पास गरेका मैले खोज्दै जाँदा झन्डै 100जना दिदीबहिनीहरूलाई मैले एउटा दिदीबहिनी भनेर नामै निकालेर तिजो क्यासेट सबभन्दा पहिलो क्यासेट थियो त्यो चाहिँ तिजोको सबभन्दा त्यहाँ सुरुवात गरेको। आजभोलि सुरुवात त गऱ्यो, दोहोरी गीत पनि सुरुवात गरेको, खुब तपाईँले राम्रो काम गर्यो भने दाइ यो त छाडा बनाउनु भनेर भन्छ। ए बाबा मेरो गीत सुन्नुहोस् न, खोला पारी निर्माण वारी मरुनेहरू दोहोरी गीतको क्यासेट सुरुवात गरेको होइन, यसमा कुनै छाडापन छैन, देख्नुहुन्छ भने देख्नुहोस्, गाली गर्नुहोस्, तर यो भेललाई कसरी रोक्न सकिन्छ हेर्नुहोस् भनेर अहिले भाइहरूले भने जस्तो एउटा निकाय चाहिँ दरिलो निकाय चाहिन्छ। हामी कलाकारले अहिले मैले भनेँ भने नि म अहिले त सर्जक हुँ, मैले कसरी यसमा विमर्श गर्छु हेर्नुहोस्, म सर्जक बिना भएपछि विमर्श गर्ने थिएँ, म आफै गीत बनाउने मान्छे, तर आफूले गाएको छैन। 3 दर्जनभन्दा बढी गीत गवाइसकेको छु मैले, वर्षमा 1-2 वर्ष बिराएर गर्छु त त्यसमा, तर गवाइसकेको छु। अब मैले अर्का गीतलाई विकृति भने बम्बार काकीले आफ्नो गीत चल्न छोड्यो भनेर यसले विकृति भने त भन्छ मलाई, म सर्जक हुँ। त्यसैले यो विमर्शमा नि अलिकति मैले अर्काको आलोचना गरेँ भनेदेखि गर्नै हुन्न भने त होइन, तर त्यो हो। मैले पनि यसो हेर्छु, मेरो बुढीले यसो टिभी हेर्छ नि, मैले धेरै यसो हेर्दिनँ हेर्छु। किन हेर्दिनँ भने एउटा कुरा त मैले टिभी नहेर्ने, आफ्ना भाका झ्याम झ्याम गाइरहेको हुन्छ, चित्त दुख्छ असाध्यै, बडो दुःख गरेर हामीले लोकगीतहरू गाएको थियौँ। बेकार किन चित्त दुखाउनु, त्यहाँ आएर टिभी हेरेर आनन्द लाग्ला भन्दा त त्यो कहाँ मेरो गीत गाएछ के गीत गाएछ भन्छ, यो हेर्नुभन्दा नहेर्ने ठिक छ भने बरु चाहिँ मैले लेख्ने कामतिर लाग्छु। मैले अहिले ती चाहिँ गीत गरिनँ, तर विकृति मैले केमा पनि देखेँ भन्दा हेर्दै जाँदा यो विकृति के केमा रहेछ सबै यहाँ रहेछ भने। तर मलाई एउटा के लाग्यो भने नि, तर विकृति भएका कतिपय नबोल्ने चिजहरू छन् हेर्नुहोस्। अब नबोल्ने चिजलाई मैले बोलाएको छु, मैले तपाईँलाई सारांशमा भन्छु त्यो के भन्दाखेरि महु पानी सबको जिन्दगानी, पानीलाई हामीले यति विकृति बनायौँ, दूषित बनायौँ, दुनियाँभर गऱ्यौँ, तर पानी बिचरा आफू बोल्न जान्दैन, तर त्यो पानी सफा भएन भने हामीलाई नै हानिकारक छ त्यो भनेर अब मैले यतापट्टि लाग्नुपर्छ भनेर मैले भाइलाई एकछिन भन्नु होला भनेर मैले एउटा पानीको गीत बनाएको छु प्रथम पुरुषमा, महु पानी सबको जिन्दगानी। पानीले अनुरोध गर्छ, गाउँ बस्ती घर घर, गाउँ बस्ती घर घर सारा घरमा धाउँछु होइन, प्यासा तिर्खा मेटाउन घर घरमा धाउँछु होइन, जन्मदेखि मृत्युसम्म ठुलो गुनो लाउँछु, ठुलो गुनो लाउँछु, के अरे मलाई दूषित बनायो भने सोच आफै मर्छु, मलाई दूषित बनायो तिमी मैले असल गरेँ भन्न भन्छ, मलाई दूषित बनायो भने सोच आफै मर्छु, मलाई दूषित मलाई स्वच्छ सफा रहन दिऊ अनुरोध गर्छु भनेर पानीले नमस्कार गरेको एउटा गीत बनाएको छु मैले चाहिँ। अब केही समयपछि पानीको नमस्कार आउँछ हेर्नुहोस् तपाईँहरूलाई चाहिँ, त्यसलाई तपाईँहरूले गरिदिनु होला। यति भन्दै भन्दै अब यो धेरै कुराहरू मैले गरिनँ हेर्नुहोस्, अलिकति फरक धारमा नि मैले पानीको बनाएँ, अर्काले अर्कोको बनाउनु, अर्काले गर्नु, एउटा मान्छे एकैतिर दगुर्यो, नौमती बाजा बजायो त नौमती बाजा बजाएपछि यो गीत चल्ने छ नि, त्यसै दगुरेको छ मान्छे। त्यो नौमती बाजाको गीत हो कि होइन हामीले त्यो पहिचान नगरिकन त्यसै ठोकेको छ। खैँजडी नठोक्ने गीतमा खैँजडी पनि ठोकेको छ त्यसमा चाहिँ होइन। त्यसैले यी कुराहरू गर्दै गर्दै फेरि पनि मैले यो आजको महत्त्वपूर्ण समयमा मलाई निम्ता गर्नु हो। मैले विमर्शको कुरा भन्दा नि मैले भने मेरा आफ्नै छन्। मलाई गुरुले सानोमा पढाउँदाखेरि एउटा तस्बिर थियो देखेँ, मैले गुरुलाई सोधेँ नबुझेर, एउटा आँखा छोपेको थियो, एउटा कान थुनेको थियो, एउटा मुख छोपेको थियो। गुरु यो भनेको के होला भनेर भन्नुभयो। भने मैले त्यहाँदेखि बाबु यो चाहिँ कानले नराम्रा कुरा नसुनोस् भनेर कान थुनेको, आँखाले नराम्रो कुरा नदेखोस् भनेर आँखा थुनेको, यो मुख थुनेको चाहिँ नराम्रो कुरो बोल्न नपर्छ मुख थुनेको भनेर यसै गरेर मैले पनि त्यो तिनवटा त्यो गुरुको चाहिँ आशीर्वादलाई र गुरुको शिक्षालाई ग्रहण गर्दै मैले केही पनि बोलिनँ। मैले देख्छु हेर्छु, तर हो भाइ यो ठिक रहेछ, हेर्ने आँखाले त देख्यो नि त, आँखा नबस्नुन्जेलसम्म, कानले पनि बहिरो नहुन्जेल सुन्यो, अब मुखले नबोलेपछि आनन्द रहेछ। यी तिनवटा कुरा मैले गरेँ र त्यति गर्दै फेरि पनि मैले योलाई यहाँहरूले मलाई बोलाउन निम्ता गर्नुभयो र यस्ता कुराहरू तपाईँले गरिरहनुहोस् अझै पनि। र एउटा कुरा भन्नुपर्दा कृत र विकृत भन्ने हो भनेदेखि नि अब यो लयले बोल्छ, लयले हाम्रो खोल्छ, अनि के अरे मान्छेले कलाकारले बोल्छ कि हेर्नुहोस्। हाम्रो तिजका लय के हुन् होइन, त्यो लयले खोल्छ हेर्नुहोस्, त्यो तिहारको लय के हुन्, देउसिरे भने त्यो लयले खोल्छ हेर्नुहोस्, अनि मान्छेले गाउँछ बोल्छ हेर्नुहोस्।
त्यो खोल्ने भन्दा नि बोल्ने मान्छे सतर्क हुनुपर्छ। ल अहिले खोलेन कता गयो कता गयो नि, यही यो तिज भन्यो भने होला भन्छ, तिजको शब्द चाहिँ पर्नु पर्यो। त्यसैले यति भन्दै भन्दै फेरि पनि मैले एक किसिमले यो तिजलाई आफ्नो लयमा, संस्कृतिलाई आफ्नो लयमा ल्याउन सकिन्छ कि भन्दै मैले लगभग 40 साल 42 सालदेखि हामीले तिजको कार्यक्रम गर्दै गर्दै जाँदा पशुपतिमा गएर दिदीबहिनीहरूलाई गाउनुहोस् भनेर हामीले मादल बाँसुरी सबै व्यवस्था गऱ्यौँ सारङ्गी, र उहाँहरूलाई नाच्नुहोस् भनेर त्यहाँ हामीले लगायौँ। त्यहाँ बडा महारानी, तत्कालीन बडा महारानीलाई ढुङ्गा हानेपछि हामीलाई समेत झनै कठघरा हाल्यो, त्यहाँ चाहिँ पशुपति बन्द गऱ्यो। त्यहाँ हुँदै हुँदै हामी टुँडिखेलमा आयौँ, टुँडिखेल पनि फेरि सङ्कटकालले बन्द गऱ्यो। त्यहाँदेखि हामी सभागृहमा हुँदै अब यो सधैँभरि मैले तिजको कार्यक्रम आफै आयोजना गर्थेँ, प्रत्यक्ष प्रसारणहरू गरिन्थ्यो, त्यहाँ दिदीबहिनीहरूलाई जम्मा गरेर गाइन्थ्यो। तर समस्या के थियो भने त्यति बेला, अहिले समस्या हुँदैन, अब फेरि कार्यक्रम फर्माट चलाए हुँदैछन्। त्यति बेला दिदीबहिनीले गीत गाउनु पर्छ नि मान्यता राख्ने मैले चाहिँ। अनि दिदीबहिनी आउनु जाउनु रेडियो नेपालको लाइफ टाइम किनेको छ, टेलिभिजनको समय किनेको छ, दिदीबहिनीहरू आउँदै आउनु अब के गर्नु, छटपट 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 हुन्छ। त्यहाँ चाहिँ मैले अन्तिममा उहाँहरूलाई व्यङ्ग्य गरेर एउटा गीत गाउँथेँ, त्यो गीत सुनाउँछु र मैले चाहिँ यसको अन्त्य गर्छु त्यो चाहिँ। तर मैले गाइनँ भन्नको लागि एउटा त्यो गीत गाएँ। र अर्को कुरा एउटा मैले घटना गीत, तिजका के के हुन्छन्, घटना गीत हुन्छन्, त्यो पिर व्यथा सबै कुरा, ती सबै कुरा समेटेर गीत बनाइयो। घटना गीत बनाउने सिलसिलामा एउटा दासढुङ्गा घटना घटेर मैले दासढुङ्गा गीत बनाएँ। लोचन भट्टराई, मेरो मिसेस शिवा, त्यो पवित्र थापा, त्यसपछि के अरे बिमा कुमारी दुरा, उहाँहरूलाई गायिका राखेको थिएँ मैले नगाम भनेर। स्टुडियोले भन्छ सर यो बिमा कुमारी दिदीले अटब्याङ्कको त्यहाँ त घटनाका गीतहरू कतै मेसिनरी कुराका शब्द पनि थिए, त्यहाँ त्यो नगाएपछि मैले बहिनीलाई, मैले बिमा कुमारी बहिनीलाई ठिकै छ बिमा बहिनी तपाईँले अन्यथा नलिनु, तपाईँले गाइहाल्नु हो, अरू पनि गाउनु, म गाउँछु भनेर चाहिँ त्यो दासढुङ्गा घटना गीत पनि गाएँ। त्यो गाए बाबतमा धेरै मानसिक तनाव सजाय पनि मैले भोगेँ। त्यस कारणले सायद यो मैले नगाउनु पर्ने पुरुषले तिजो गीत गाएको हुनाले गोता खाइस् भाइ, यस्ता गोता खाने काम नगर भनेर चाहिँ अनि कारवाही पऱ्यो। त्यसैले यस्तै कुरा भन्दै मैले अब त्यो के भाका होला भन्नु होला, मैले भाका सिकाएको त्यो भाका त्यसमा अरू पनि गीत हुन्छ। त्यो चाहिँ हे काँकरीको झाला तर्लाङ र तुर्लुङ, काँकरीको झाला तर्लाङ र तुर्लुङ, हे बारीभरि फर्सीको मन्टाभरिलाई, बारीभरि फर्सीको मन्टाभरिलाई, बारीभरि फर्सीको मन्टाभरिलाई, किन पो आउँछ यो पापी तिज, किन पो आउँछ यो पापी तिज, हे दिदी बहिनी बटुल्नको टन्टाभरिलाई, दिदी बहिनी बटुल्नको टन्टाभरिलाई, दिदी बहिनी बटुल्नको टन्टाभरिलाई। मैले किन टन्टा भनेको नि, दिदीबहिनी समयमा नआयो नि हामीले लोग्ने मान्छेले गीत गाउनुहुन्न भनेर आफूको बसेर बस्थेँ। त्यसैले यो हो। फेरि पनि यस्ता कार्यक्रमहरू सम्झिरहनु होला र सम्झिरहनु होला। पानको पात अरू कार्यक्रममा गाउँला होइन, पानको पात त्यो छाडा हो कि होइन भनेर तपाईँले सुन्नु होला होइन। यो बमबारलाई कसले पानको पात भनेको छ, यसमा छाडा के रहेछ भनेर तपाईँले सुन्नु होला। बरु के भन्दाखेरि यस्तै मिडियाको साथीहरूलाई, हाम्रो बद्री पङ्गेनी भाइ जस्तै, हाम्रो किरण बाबु पुन जस्तै उहाँहरूलाई फेरि मैले राखेर पानी बोल्ने बनाउँछु। त्यति बेला बद्री पङ्गेनी भाइले नि पानी बोलिदिनुपर्छ, सुन्नु भएन कि हो, जान हतार हुनुहुन्छ। त्यस कारणले त्यसै गरी यो मैले जिन्दगीमा कुनै पनि मेरो आफ्नो क्यासेटको विमोचन गरेको छैन, धेरै क्यासेटहरू गाइयो, तर पानीको यो महु पानी भनेर पानी बोलेको त्यो पानीको दुखेसोलाई मैले चाहिँ विमोचन गराउँछु। कसबाट गरौँ भने चाहिँ बद्री पङ्गेनीलाई अलिकति भाइ पठाउनु भनेको त्यो बेलुका सल्लाह गरौँला। र त्यसमा भने मैले केही गर्न नसके पनि यो बमबार के रहेछ यो पानी भनेर, किन भन्दाखेरि तपाईँहरूलाई सबैलाई त्यति बेलाको लागि अहिले मैले देखि निम्ता गरेँ, थाहा पाएपछि उपस्थित हुनुहोला। जहाँ बमबार कार्यक्रम छ, जहाँ पानी छ त्यहाँ उपस्थित हुन। त्यति भन्दै फेरि पनि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र आज जुन 11वटा गीतहरूको हामीले विमोचन गऱ्यौँ, यी विमोचित गीतहरूकामा संलग्न सबै त्यसमा सबै कलाकारहरूलाई मेरो हार्दिक हार्दिक बधाई छ। तिज आउन धेरै पछि बाँकी छ, अझै पछि फेरि शुभकामना दिउँला।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, अगाडि ड्यासमा बस्नुभएका अत्यन्त आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण लोक सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरूमा म गायिका सिन्धु मल्लको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। हुन त मलाई लाग्छ कि म एकदमै मौलिक मात्रै गीत गाउने गायिका हुँ या मौलिक मात्रै मैले गीत गाएर अहिलेसम्म आइरहेको छु भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। मैले सबै खाले गीतहरू गाएको छु होइन, तर पनि मलाई चाहिँ के लाग्छ भनेपछि मैले अहिले 20-22 वर्ष भयो यो गीत सङ्गीतमा लागेको।
र अहिलेसम्म आउँदाखेरि कहीँ कहीँ पनि मलाई यस्तो लाग्दैन कि मैले यस्तो खाले हाम्रो संस्कृति मौलिकतालाई बिगारेर या बिगार्ने किसिमले त्यस्तो खाले गीतहरू गरेको छ र त्यस्तो खाले गीतहरू गाउँ जस्तो चाहिँ मलाई लागेन कहिल्यै पनि, पहिलादेखि अहिलेसम्म। र मलाई लाग्दैन पनि। र मैले कहिले मेरो दिमागले भ्याएसम्म है, मैले अब पहिला अब सानो अब पहिला मैले के गरेँ मलाई त्यति याद छैन, तर मैले जब मलाई थाहा भयो कि मैले यस्तो खाले गीतहरू गाउनु हुँदैन भनेर त्यसपछि चाहिँ मैले यस्तो कामहरू गरेको छैन जस्तो लाग्छ। र आज मौलिक तीज गीत विमोचन कार्यक्रममा मलाई यहाँ बोलाएर मौलिक केही गीतहरू विमोचन गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण राष्ट्रिय लोक सञ्चारकर्मी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो लोकसङ्गीत र हाम्रो तीज गीत, विशेष गरेर तीज गीतमा चाहिँ यो अलिकता छाडापन, भल्ग्यारिटी आएको हो कि जस्तो चाहिँ मलाई पनि लाग्छ। यो हुनु चाहिँ पक्कै पनि राम्रो कुरा चाहिँ होइन, तर कस्तो पनि लाग्छ भनेपछि हामी कतातिर गइरहेछौँ, म कतातिर गइरहेको छु या हाम्रो समाज कतातिर गइरहेको छ, परिवर्तनको नाममा होइन, परिवर्तनको नाममा भल्ग्यारिटी नै परिवर्तन हो भन्ने कतिपयको मलाई आशय जस्तो पनि लाग्छ। र परिवर्तन हुनु ठिक कुरा हो, किनभने हाम्रो पहिला अब कहिलेदेखि हाम्रो लोकसङ्गीत सुरु भयो त्यो बेलादेखि अहिलेसम्मको परिवेशलाई हेर्दाखेरि चाहिँ पक्कै पनि लोकसङ्गीतमा परिवर्तन भएको छ र हुन पनि पर्छ र हामी पनि परिवर्तन भएको छ जस्तो लाग्छ मलाई। हामी पनि पहिला अर्कै वातावरण थियो होइन, लवाइ खवाइ अर्कै थियो र हाम्रो अब सबै कुराले गर्दाखेरि अहिले परिवर्तन छ। परिवर्तनलाई चाहिँ अँगालौँ, तर भल्ग्यारिटी र छाडा प्रवृत्तिलाई चाहिँ बन्द गरौँ भन्न चाहन्छु। र सबभन्दा मेरो चाहिँ के छ भनेपछि, मेरो भनाइ के छ भनेपछि मलाई लागेको यो हामी दर्शकहरू नै सबै छाडा भइसक्यौँ जस्तो लाग्छ है मलाई। दर्शकहरू सबै छाडा भइसक्यौँ हामीलाई मौलिक गीतहरू गऱ्यो भने त्यसको भ्युजै हुँदैन र अलिकता छाडा, अलिकता दुई भाषी, दुई अर्थ लाग्ने शब्दहरू भएको गीतहरू छ भनेपछि त्यसको एकदमै भ्युजहरू हात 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 गइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि हामी कतातिर गइरहेछौँ भन्नेमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सम्पूर्ण दर्शक श्रोताहरूलाई नै भन्न चाहन्छु, पहिलो कुरा त हामी जो सर्जकहरू छौँ होइन, रचनाकार, सङ्गीतकार, गायक गायिकाले नै विचार गर्नुपर्छ यस्तो गीतहरू गर्दाखेरि। त्यसपछि अब मोडलहरू हुनुहुन्छ, उहाँले विचार गर्नुपऱ्यो, डाइरेक्सन गर्ने डाइरेक्टरहरू हुनुहुन्छ, उहाँले विचार गर्नुपऱ्यो। र यो गीतहरू त्यसपछि त्यो गीतलाई प्रोत्साहन दिने अब हाम्रो मिडियाहरूले पनि विचार गर्नुपऱ्यो र त्यसपछि हाम्रो दर्शकहरूले पनि एकदमै हजुरहरूले नै यसलाई छाटकाट गर्नुभयो भने अवश्य पनि राम्रो गीतहरू माथि आउँछ र नराम्रो गीतहरू त्यत्तिकै सेलाएर जान्छ जस्तो लाग्छ मलाई। Thank you so much सबैजनालाई है, thank you. ए हजुर, हस् हस्। मेरो तिजको गीत भनेपछि मैले पहिलादेखि नै, मैले जहिलेदेखि मेरो करियर सुरु भयो है, त्यो बेलादेखि नै मैले तिजको गीत लगातार गाइरहेको छु। मलाई कतिपयले त तिजे गायिका पनि भन्नुहुन्छ है, तिजको मात्रै बढी निकाल्ने भएर वर्ष साल निकाल्ने गरेको छु मैले तिजको गीत। तर मेरो तिजको गीतहरूमा चाहिँ त्यस्तो भल्ग्यारिटी हजुरले देख्नु भएको छैन होला र मैले गर्दिनँ पनि भन्दै मेरो यो चिटिक्कै भाछेरी भन्ने गीत जुन चाहिँ सबैले रुचाइदिनु भएको गीत हो, पहिला पनि रुचाइदिनु भएको थियो, अहिले पनि रुचाइदिनु भएको छ। अनि यस गीतका चाहिँ रचनाकार आदरणीय दाई हाम्रो दाई के राजकुमार बगर दाई, आदरणीय दाई राजकुमार बगर दाई र सङ्गीतकार सुदाम थापा हुनुहुन्छ। अनि स्वर चाहिँ मेरो छ। चिटिक्कै भाछुरे यो रातो सारीले, चुरा र पोते टिकियालाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, चिटिक्कै भाछुरे यो रातो सारीले, चुरा र पोते टिकियालाको सुहाउँछ नारीले,